मोर्चामा उपस्थित योद्धा मित्रहरूलाई मेरो सलाम छ। यहाँहरूलाई एक नम्बरमा म किराँत याक्थुङ चुम्लुङको अध्यक्ष प्रेम यक्तेन, नाम कोटी राख्नु, टिपी राख्नुहोस् मुख्यमन्त्रीज्यू। मुख्यमन्त्रीज्यूलाई मैले 10 महिना अगाडि यो सांसद भवन, तिम्रो संसद भवनको अगाडि उभिएर आज हामीले यो 10,000 मास ल्याएकोले पत्याएन भने त्यसको केही पछाडि त्यसलाई 10,000 गुणा 3 बनाएर ल्याउन नपरोस् भनेको थिएँ। आज पर्यो, त्यही हामी गर्दैछौँ। अब आजबाट मेरो थप चेतावनी छ, यो मासलाई नपत्याएको हो यदि हो भने अबको यसको डबल 1 लाख लाएर तिम्रो कुर्सी च्यात्त नपराउँछ। म मेरो खुलेआम चेतावनी हो, यो जुनसुकै ठाउँमा खुलेआम रूपमा रेकर्ड गरेर राखिएको छ। तिमीले हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्यौ, जुन बेला हाम्रो आवाज छेक्नको लागि 300 मिटरको घेरा राखेको होइन, हिसाब गर्न आऊ, तिम्रो कार्यालयसँग 300 मिटर छ कि 100 मिटरमा हामी छौँ, यो चेतावनी हेरिराख, कोन निकाल तिम्रो टेक्निसियनहरू। हामी अहिले आज हाम्रा योद्धाहरूलाई 100 मिटरको सीमामा राखेका छौँ सम्झाएर। हामीले यसलाई तोडेर 1 इन्चको सिमाना राख्न नपरोस्, यो चेतावनी छ। मैले सुनेको छु यहाँ प्रदेश नम्बर 1 मा आगो बलिराखेको छ मुख्यमन्त्रीज्यू, किन आशा नगर्नुको भनेर उहाँलाई भनिँदा खोइ मलाई त थाहा छैन भन्नुहुन्छ अरे। थाहा छैन भने ठिकै छ, तिमीलाई नसुन, तिमीलाई सुनाउन हामीलाई कुनै मतलब छैन, हामी आफै यो घोषणा गर्दछौँ। आज भागेर आजको यो आन्दोलनलाई हेर्न नसकेर तिमी काठमाडौँमा पुगेका छौ अरे भने हामीले सुनेका छौँ। काठमाडौँमा छौ अरे, ठिक छ, उतै बस्छ, यता आउनु पर्दैन हाम्रो भूमिमा, किनकि तिमीले यो भूमिको पहिचान चिनेनौ, तिमीले कोशीको पहिचान चिनौ, यो भूमि छोडेर कोशीमा गएर घर बनाएर बस। यो तिमी सहित तिम्रा सबै 82 जना सांसदहरूलाई कोशीमा लगेर राख, यो भूमिमा बस्न पाइँदैन भन्न जनताले हक राख्छ। मैले भन्ने होइन, जनताले भन्छ यो कुरा, यो जनताले भनेका छन्। तिमीले विभिन्न प्रलोभनमा, विभिन्न बाध्यतामा 82 जना सांसदहरूलाई जबरजस्त भोट हालेर कोशी प्रदेश गरायौ, अनि उनीहरूको अहिले घर घर ढोका गाउँ गाउँमा बाटो छेकिएको छ। हिम्मत गर खोल्ने, ल खोल्छौ भने ठिक छ। तिमीले 300 मिटर हामीलाई छेक्ने प्रयास गर्यौ, तिम्रो कार्यालय हरेक वडा वडामा तालाबन्दी लाग्दैछ, यो कार्यक्रमको घोषणा हो। तिमी हेर प्रहरी मित्रहरू, तपाईँहरू हाम्रै जनताका आमा बाउका छोराछोरी दाजुभाइहरू हुनुहुन्छ। हामीसँग अब हामीलाई छेक गर्नको लागि होइन, जनताको आवाजलाई सशक्त बनाउन यहाँहरूको ढाल खुकुरी, यहाँहरूको बन्दुक उतापट्टि फर्काइदिनुहोस्, त्यता हामीसँग नलानुहोस्। मेरो विनम्र अनुरोध छ, हामी यहाँहरूकै निम्ति लडिरहेका छौँ। यिनीहरूले तलब खुवाउन सक्दैनन्, अब हेरिराख्नुहोस् केही महिना पछाडि यदि यो आन्दोलन यसै गरी चर्क्यो भने यहाँका नो पहिचान सहितको प्रदेश, नो ट्याक्सेसन हुन्छ। यहाँ नो ट्याक्सेसन भयो भने कसरी तपाईँहरूलाई तलब खुवाउँछ? अहिले सम्झाउनुहोस् क्वार्टर क्वार्टरमा गएर उहाँहरूलाई, होइन? तपाईँहरूलाई हामीले शान्तिपूर्ण रूपमा यहाँ प्रदेश नम्बर 1 का जनता बाँच्न पाउने अधिकार छ। त्यो अधिकार हनन गर्नको लागि यहाँ निश्चित चाहिँ 82 जनाको ट्याग लाएर यहाँ अशान्ति मचाउने यहाँ अधिकार 82 जना सांसदसँग छैन। 82 जना सांसदहरूलाई तिमीहरूले ठेक्का गर्नको लागि यहाँ पठाएको हो। यहाँको सभ्यता र पहिचानलाई सम्मान गरेर यहाँको नामाकरण गरेर हामीले भने पठाएका थियौँ। हामीसँग भोइस रेकर्डहरू छ, हामीले चुनावको हरेक गल्ली गल्लीमा पुगेर यो कुरा भनेका थियौँ। आज हामीलाई धोका दिने यी जनता केही पनि गर्न सक्दैनन्, होइन? 2000 पनि निस्किन सक्दैनन्। हामीले घोषणा गरेपछि जे पनि हुन्छ भन्ने खालको बदनामीले गर्दा तिमीहरूले एउटा इतिहास रच्यौ, ठिक छ, त्यो इतिहास एउटा द्वन्द्वको इतिहास रच्यौ, एउटा बिउ रोप्यौ जुन तिमीहरूको लागि सदा सदा कलङ्कको बिउ रोप्यौ। तर हामी एउटा इतिहास रच्दैछौँ, हामी एउटा बिउ रोप्दैछौँ। त्यो बिउले यो देशमा अहिलेसम्म पहिचानलाई नामेट पारेर राखेका प्रदेशका नामहरू उल्टाउने बिउ हामीले यहाँबाट रोपेका छौँ। यहाँहरू म युवा मित्रहरूलाई संयमताका साथ अनुरोध गर्न चाहन्छु र सम्मान फेरि पनि गर्न चाहन्छु। यहाँहरूले मलाई पनि युवा देख्नुभयो र मलाई साथ दिनुभएको छ, हाम्रो पङ्क्तिलाई साथ दिनुभएको छ। यहाँलाई मेरो प्रश्न छ, मैले यो आन्दोलनमा लड्नको लागि यो कालो ज्याकेट किनेको छु, मैले यो आन्दोलनमा लड्नको लागि यो कालो चस्मा किनेको छु साथी हो। भोलि सरकारलाई हेरिराखौँ, मैले कालो पेन्ट र कालो जुत्ता लिएर यहाँ घुस्नु पर्यो भने तपाईँहरू तयार हो कि होइन भन्नुहोस् न। तयार हुनुहुन्छ भने निराश नहुनुहोस्, निराश नहुनुहोस्। यो आजको एउटाको कार्यक्रमको एउटा फेज अन्त्य भएको छ, जसले सरकारको मुटु कामिसकेको छ। र अब यदि यो आवाजलाई सुन्दैन भने अबको संसद चलाएर हेर, हामी यो च्यालेन्ज गर्न चाहन्छौँ। अबको मास, अबको यो प्रदेश नम्बर 1 का जनताहरू यहाँ रमिता हेर्न आउँदैनन्, पानी खेल्न आउँदैनन्, यहाँ बोयफ्रेन्ड गर्लफ्रेन्ड घुम्न आउँदैनन्। यहाँ त्यो संसद भवनभित्र को को चाहिँ कोशी प्रदेशलाई अनुमोदन गरेर फेरि कार्यान्वयन गरेर लानको लागि संसद भवनमा प्रवेश गर्ने हुन्, तिनीहरूलाई समातेर तह लाउनको लागि यहाँ आउनेछन्। हेरिराख्नुहोस्, जनता खेलाँची होइन, राजनीतिक इतिहासमा यस्तो कुराहरू हुन्छ। तपाईँहरूसँग राज्य सत्ता छ, राज्य सत्ता हिजो राजासँग पनि थियो, राज्य सत्ता कसरी उल्टियो त? तपाईँहरूसँग आर्मी छ, पुलिस छ, सबै कुरा छ। हिजो राजासँग पनि थियो, हिजो पञ्चायतसँग पनि थियो, हिजो राणासँग पनि थियो, तर ती सब केहीले थाम्दैन जनताले खोजेपछि। त्यसैले हामी यहाँ आउन आउँदैनौँ। अन्त्यमा म राजनीतिक दलका दुई तिनटा जसले भोट हाल्नुभयो उहाँहरूले यहाँ चाहिँ प्रचार गरिराख्नु भएको छ। यहाँ चाहिँ जनताहरूले भोटै पहिचानको पक्षमा दिएनन्। म तिनै पार्टीलाई सोध्न चाहन्छु, सर्वप्रथम यो देशको प्रधानमन्त्री अनि यहाँका चाहिँ त्यो प्रधानमन्त्रीका पार्टीका सबै सांसदहरूलाई, तपाईँहरूले यहाँ किराँत प्रदेशको लागि भनेर तपाईँले 300देखि 400 जनतालाई मर्ने र शहीद बनाउने र घाइते बनाउने काम किन गराउनु भयो त्यसो भए? भन्नु, आज त्यसरी ढाँट्न पाइन्छ? उनीहरूको बुई चढेर संसदमा पुग्ने नेता हुने अनि उनीहरूको कुरा चाहिँ हामीलाई मत आएन भन्ने। यहाँ लिम्बुवानको चाहिँ राज्य सत्ता खडा गर्ने भने 145 जना लिम्बुवानको लागि लड्ने जनताहरूलाई बन्दुक बोकाएर मराउने, अनि आज यहाँ मलाई भोट दिएन भन्न पाइन्छ? यस्तो बेइमानी पाइँदैन। यो केवल यो देशका माओवादी जसले भोट हाले उनीहरूको यो प्रदेशका मात्र होइन। प्रचण्डज्यू प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले किन घोषणा गर्नुभयो त्यो बेला? अहिले किन बेइमानी? तपाईँले इसारा नगरेको भए यो प्रदेशको नाम यस्तो हुँदैन थियो। हाम्रो ध्यान आकर्षण छ, यो प्रदेशलाई सधैँ अशान्त बनाएर तपाईँको क्षेत्रमा शान्त बनाएर राख्ने। यसो हो भने हामी काठमाडौँ पनि घेर्न आउनु नपरोस्। यो कुरा म एकचोटि नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यो 7 सालमा लिम्बुवानको लागि भनेर चाहिँ जेबी याक्थुङबा लहितको सहितको चाहिँ क्रान्तिकारी जनयुद्ध गर्ने नेताहरू योगदान लिँदाखेरि यहाँका को को थिए? जेबी याक्थुङबा चिनेको छ? नेपालको पहिलो पुलिसहरूको आइजिपी हुन्, एआइजिपी हुन्। उनले नेतृत्व नगरेको भए नेपाली काङ्ग्रेस आज हुने थिएन। यो कुरा क्लियर हो। यो बिपीको ठाउँमा बिपीले सशस्त्र युद्ध गर्नको लागि लिम्बू चाहियो, लिम्बुवान दिन्छु भनेर ढाँट्ने, अनि आज चाहिँ यहाँ अध्ययन कुरा गर्ने काङ्ग्रेसका साथीहरूले। नेकपा एमाले तपाईँहरूले सबै जनतालाई समान बनाउँछु भनेर मेरो बाउ कसैको, तपाईँ हाम्रो बाउ हाम्रो दाजुभाइको घर घरमा जातीय विभेद हुँदैन, सामाजिक विभेद हुँदैन, यो राज्यमा समानता हुन्छ भनेर भात खाएको हो कि होइन भन्नुहोस्? खाने बेलामा खाने, अनि अहिले चाहिँ त्यहाँ जातीय सद्भाव भत्किन्छ भन्ने कसको यस्तो बदमासी गर्न पाइन्छ? 15वटा खाका आएको कुरा अघि नै कुरा गरिसक्यो। त्यसैले म 3वटा जसले मत हाल्नुभयो, एमाले, काङ्ग्रेस, माओवादी, तपाईँहरूले गम्भीर रूपमा यो आन्दोलनलाई चाहिँ समग्र के अरे तत्काल के अरे सम्बोधन गर्नको लागि म अनुरोध।
तमाम